यो 7जना हिरोइन यो यो भनेर मलाई 7जनाको नेम लिस्ट दियोस्, म त्यो 7जना नायिकाहरूलाई सोध्छु हो त भनेर उनीहरूलाई हो भनिदियो भने होइन, मेरो काठमाडौँको सबै सिधी सम्पत्ति त्यसको नाममा लेखेर दिन्छु। विराज भट्टको बाउ छोरो नै सँगै इन्टरभ्यूमा आओस् भनेर सबले प्रतीक्षा गरिरहेछ, तर उनीहरू किन लुकिरहेछन् होइन। स्टार्ट टु इन्डिङ हरेक शब्दमा टिकटक बनायो भने त यही गीत हो क्या, छक्का पन्जा 5 सायद असोज 24 गते यही गीतले गर्दा नि मान्छे ओइरिनेवाला छ, कुन चाहिँको सिङ फुक्लिने हो थाहा छैन।
अनि
गीत रोमान्टिक गीत रहेछ होइन। अब रोमान्टिक गीत भनेपछि अलिकति नर्मल नै हुन्छ, के जस्तै अहिले त्यो ब्रेकअप सङ छ नि त्यो, अथवा बिहे भएको छैन कुमारी पनि होइन म, त्यो भनेको अलिकति तुरुन्तै सुन्न साथ पक्रिहाल्ने शब्द हो नि त। सायद त्यही भएर रोमान्टिक गीत निकाले हो क्या विराटले। त्यसो समीक्षाले पललाई भने भन्नु त्यो गलत हो। पल शाहका दुश्मनहरू एकदमै सल्पलाइरहेछन् क्या, पल शाहकै साथीभाइ सर्कलहरू होइन।
होइन, किन हो सर यो पल शाहका दुश्मनहरू चाहिँ किन यसरी सल गरिरहनु भएको?
एउटा म जिन्दगी अहिलेसम्म नभने एउटा कुरो भन्छु है त, अहिले सबै यो हावा न्युज क्या, पल शाहलाई डाउन गरेर पल शाहलाई जसरी हुन्छ यो देशबाट लहट्ने भन्ने प्लानिङ हो क्या।
जयकिशन बस्नेत दाइलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
दाइ आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय चलचित्रका गीतहरू जसले चाहिँ तहल्का पिटिरहेका छन्, दाइले पनि टिकटक बनाएर जोस भाइरल भइरहेको छ गीत, जस्तै पछिल्लो समय छक्का पन्जाको गीत दाइलाई कस्तो लाग्यो यो बारेमा थोरै जानकारी।
ए छक्का पन्जा 5 को यो पहिलो गीत पनि एकदमै मन पराएको थियो मलाई, बिहे भएको छैन कुमारी पनि होइन भन्ने होइन।
हजुर
सेकेन्ड गीत त झन् एकदम फाँडु गीत आयो क्या, यो ब्रेकअप सङ भन्ने होइन। मैले धेरै महिनापछि सायद वर्षैपछि टिकटकमा भिडियो बनाएकै हिजो यही लुगा लगाएको थिएँ मैले होइन।
हजुर।
अनि चारवटा एकैचोटि फेरि अझ मेरोमा चारवटा हालेँ, अझ त्यहाँ अरू कलाकारहरू त्यहाँको स्थानीय जुन ठाउँमा मेरो सुटिङ भइरहेको थियो आजकी बुहारी भन्ने फिल्मको, त्यहाँ झन्डै झन्डै हिजो मैले 200वटा टिकटक बनाएँ होला क्या त्यही गीतमा, जो आउँछ त्यही गीतमा बनाउनु हुन्छ क्या। अनि यो छक्का पन्जाको यो ब्रेकअप सङ भन्ने त होइन, कुनै पनि फिल्मको टिजर टेलरभन्दा पनि 10 गुणा माथि गइदियो क्या। यसको लागि चाहिँ बाबुल गिरीलाई एकदमै धन्यवाद दिनैपर्छ, छक्का पन्जा टिमले। बाबुल गिरीले एकदम फाँड्यो क्या देशका।
सराप गरेको छ होइन, एकदमै
नेपालमा यस्तै चल्छ नि त।
सराप गरेको, गाली गरेको होइन, अहिलेको समय सापेक्षित गीत भन्न चाहनुहुन्छ दाइ?
एकदम समय सापेक्ष फेरि केटालाई पनि मिल्ने केटीलाई पनि मिल्ने।
केटीलाई पनि।
मैले त यस्तो गीत पहिलोचोटि देख्दैछु होइन, जुन गीतको स्टार्ट टु इन्डिङ सबैमा टिकटक बनिरहेको छ क्या, फेरि हजारौँ हजारौँ लाखौँ लाख बनिरहेको छ होइन। यस्तो गीत त सायद अहिलेसम्म आएको थिएन होला क्या। पहिला ऊ थियो एउटा के अरे ऐश्वर्या भन्ने रमेश उप्रेती दाईको तिमी रोएको पल भन्ने, त्यो त्यसको पनि स्टार्ट टु इन्डिङसम्म लगभग लगभग बनाएको थियो त्यो गीतको नि।
तिमी रोएको पल, तिमी रोएको हो।
अनि अहिले धेरै पछि होइन स्टार्ट टु इन्डिङ हरेक शब्दमा टिकटक बनायो भने त यही गीत हो क्या, छक्का पन्जा 5 सायद असोज 24 गते यही गीतले गर्दा नि मान्छे ओइरिनेवाला छ।
दाइ त्यही समयमा तिनवटा चलचित्र लाग्दैछन्, जुत्दैछन् भन्नु पर्यो होइन।
तिनवटा छ जुत्दैछन्, कुन चाहिँको सिङ फुक्लिने हो थाहा छैन।
अनि अनि जस्तो बाह्र गाउँ चलचित्रको चाहिँ गीत पनि भर्खरै रिलिज भएको छ, दाइ कस्तो लाग्यो गीत?
मैले भर्खरै हेरेको थिएँ त्यो गीत, ठिकै छ। त्यसमा एकदमै मलाई मनपर्ने एकजना गायक पनि हुनुहुँदो रहेछ सुगम पोखरेल, तर उहाँको अलिकति थोरै भएर अलिकति कस्तो लाग्यो होइन।
हजुर हजुर
समीर भट्टलाई एकदमै राम्रो देखाएको छ, ह्यान्डसम। तर बाह्र गाउँको गीत यो दोस्रो गीत हेर्दाखेरि मलाई एउटा चिज चाहिँ अचम्म लागिरहेको छ क्या, यो फिल्ममा हिरोइन सनिसा भट्टराई र कोरियाको न्यान्सी खड्का, उहाँ मेरो साथी पनि हुनुहुन्छ न्यान्सी होइन, उहाँ भनेको थियो।
हजुर
तर दुइटै गीतमा अर्कै भोजपुरी नायिका आइरहनु भएको छ, अनि हिरोइन चाहिँ को भने एकदम कौतूहलता बनाइदिइरहेको छ क्या बाह्र गाउँले, किनभने टिजरमा नि खासै देख्न पाइएको थिएन नायिकाहरूलाई।
हजुर हजुर
अनि हामीले त न्यान्सी खड्का र के अरे के भट्टराई भर्खर भने मैले के अरे सनिसा भट्टराई भने यो गीतमा पनि सायद मेरो विचारमा त त्यही पहिलाकै गीतको कलाकार जस्तो लाग्छ नायिका, ठिकै लाग्यो मलाई।
सरी। हजुर हजुर।
जस्तो बाह्र गाउँको गीत छ नि दाइ, यो सोचे भन्दा अलिकता फरक खालको आएको हो, अलिकता जनताले त धेरै एक्सपेक्ट गरिरहेको थिए, सोचे भन्दा अलिकता नर्मल टाइपको लाग्यो भन्ने सबैको प्रतिक्रिया आइरहेछ कि तपाईँलाई चाहिँ समग्रमा कस्तो लाग्यो यो गीत चाहिँ?
होइन अब गीत रोमान्टिक गीत रहेछ होइन। अब रोमान्टिक गीत भनेपछि अलिकति नर्मल नै हुन्छ, के जस्तै अहिले त्यो ब्रेकअप सङ छ नि त्यो, अथवा बिहे भएको छैन कुमारी पनि होइन म, त्यो भनेको अलिकति तुरुन्तै सुन्न साथ पक्रिहाल्ने शब्द हो नि त। अब यो चाहिँ खै के गाह्रो छ कि समथिङ के शब्द छ क्यारे होइन, मैले भर्खर अहिले यो इन्टरभ्यूभन्दा कसो कसो खै के के गाह्रो हुन्छ भन्ने के के छ, मैले भर्खरै यो इन्टरभ्यू हुनुभन्दा अगाडि हेरेको थिएँ होइन, ठिकै छ गीत।
कसो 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 कसो
मेरो विचारमा चाहिँ विराज भट्टले अझ टेलर ल्याउनु पर्ने थियो क्या यो बेला, किनभने ती तिनवटा फिल्म जुत्दैछ, नेपाली नै, हिन्दी फिल्महरू पनि होला, साउथ इन्डियन होला होइन।
हो
अनि बाह्र गाउँको मेन युएसपी भनेको होइन फाइट जस्तो लाग्छ कि मलाई, एक्सन। त्यो कारणले गर्दाखेरि यो गीतभन्दा नि अझ टेलर ल्याए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो रावण जुन एक्सन प्रधान चलचित्र हो होइन थियो, जस्तो त्यसले चाहिँ जुन खालको सफलता पाउनु पर्ने हो त्यो सफलता पाएन होइन।
सायद त्यही भएर रोमान्टिक गीत निकाले हो क्या विराटले त्यसो।
त्यही भएर जस्तो अब यसलाई पनि जुन बाह्र गाउँलाई पनि अब चाहिँ त्यो त पानी भन्दा पनि नपाउने हो कि भन्ने पनि धेरैको गुनासो छ। जे होस्, राय सल्लाह छ, के भन्न चाहनुहुन्छ दाइ यसबारेमा?
अब त्यो अब असोज 24 गते आउनै लागिसक्यो। आज कति गते हो?
हजुर, आज
आज 6 गते
6 कि 7?
6-7 गते।
7
हजुर
आज 7 गते भनेपछि अब त आइ नै सक्यो, आइ नै सक्यो होइन।
हजुर
अब तिनवटा फिल्म एकै डेटमा जुत्दैछ। त्योभन्दा अगाडि बेहुली फ्रम मेघौली पनि आउँदैछ, त्यो अर्को तगडा फिल्म छ फेरि होइन।
हो
अब हेरौँ अब कुन कुन एक हप्ता अगाडि नै आउने हो बेहुली फ्रम मेघौली पनि होइन।
हजुर।
अब म त सबै नेपाली फिल्म चलोस् भन्छु होइन। अब हेरौँ, सबैभन्दा एकदम महाभिडन्त भनिराखेको छ होइन असोज 24लाई चाहिँ, किनभने तिनवटा फिल्म छन्। अब कुन चाहिँले बाजी मार्छ त्यही दिन थाहा होला।
जस्तो दाई चाहिँ एकदम खुला दिलको मान्छे थियो, साथ सपोर्ट गरिरहनु भएको हुन्छ होइन। जुन चलचित्र आए पनि त्यो चलचित्रको दाइले चाहिँ प्रमोसन गरिरहनु भएको हुन्छ, फ्रीमा प्रमोसन गर्नुभएको हुन्छ, भनौँ एक हिसाबले सपोर्ट गरिदिनु भएको हुन्छ।
फ्रीमा
त दाईको फिल्मलाई कतिको सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ दाई अब कलाकारहरूले जति हजुरले गर्नुभएको?
गर्दैन कहाँ। अस्ति भर्खर बद्री बहादुर आउँदाखेरि बद्री बहादुर फ्लप भयो भनेर कति रमाएको थिए मान्छेहरू, फ्लप के सुपर फ्लपै भयो।
हजुर
पुरा एउटा सिँगे पार्टी त लागेको थियो, तिनीहरूलाई पाप लागिरहेको छ अहिले। अहिले घोक्रोमा समाएर लानेवाला छ भन्ने सुनिरहेको छु होइन।
हजुर
अनि त्यो अर्को एउटा भेडाको नाम पुतली भन्ने एउटा साइबर सेनाको अध्यक्ष छ, एउटा भेडाको नाम पुतली, काम बाइफाला नाम खै के भने जस्तो होइन, के अरे डाकु ज्वाला सिंह कि खै के भने टाइपको होइन।
हजुर।
त्यस्ता मान्छेहरूले पुरा त्यो पुरा सिँगे पार्टी नै खनाएको थियो बद्री बहादुरलाई। त्यही पनि होइन म चाहिँ अरू जुनसुकै नेपाली फिल्म पनि चलोस् नै भन्ने चाहने मान्छे हो कि।
जस्तो यो रोमान्टिक गाना आइरहँदाखेरि ट्रेलर फाल्नुपर्छ भन्ने दाइको चाहिँ।
मेरो चाहिँ राय त्यो हो होइन।
हजुर हजुर,
तर यो बोल्दा नि गाली आउँछ होइन, त्यही भएर यसमा धेरै नजाउँ। किन
उहाँकै सपोर्टको लागि भन्नुभएको हो नि त दाइले त, जस्तो यो आएको भए भन्ने एउटा अनुभवले।
पहिला टिजर अलिकति ठिक भएन भन्ने मान्छेहरूले पनि धेरै गाली खाएको थियो होइन।
हजुर
किनभने त्यो बटरफ्लाई हानेको छ, टर्निङ केक हानेको छ, त्यो हाने भनेर जस्तै राजेन्द्र खड्की दाइले बोल्नुभयो, खै कसले बोल्नु भएको थियो नि त, त्यहाँ पनि एकदमै त्यहाँ आमा चकारी गाली आइरहेको थियो होइन।
हजुर
किनभने राजेन्द्र खड्की दाई भनेको होइन नेपाली फिल्म इन्डस्ट्रीको एउटा इतिहास हो क्या।
हो हो
अझ एक्सन हिरोको लागि त होइन एकदम गड फादर हो। एउटा सल्लाह भने जसो पनि सुन्नुपर्छ भन्छ नि बुढापाकाले, अर्थी भने घरतीको नि सुन्नुपर्छ भन्छ नि त होइन। त्यो हिसाबले सुन्दा मेरो विचारमा चाहिँ होइन बाह्र गाउँको चाहिँ अहिले चाहिँ होइन तिनवटा फिल्म नेपाली नै, त्यसपछि विदेशी फिल्महरू पनि त्यहाँ जुत्न ला भएर होइन ट्रेलर ल्याए राम्रो हुन्थ्यो। किनभने होइन एकै दिनमा पुरै भ्यू जाने होइन नि त, ट्रेलर गीतहरूमा बिस्तारै बिस्तारै बढ्दै जाने हो नि त।
समय छ।
अनि 24 गते आउन्जेलसम्ममा ए है बाह्र गाउँ यस्तो छ भन्ने त अब ट्रेलर पनि त्यस्तो हुनु पऱ्यो। फेरि ट्रेलरमा मिहिनेत गर्नको लागि होइन विराज भट्टलाई अनुरोध गर्न चाहन्छु यही मिडिया मार्फत, पर्सनल रूपमा पनि भनिसकेको छु मैले।
हो हो। दाइ यहाँ काठमाडौँमा पनि उहाँ अस्ति सम्मानित हुनुभएको थियो, केही कुराकानी भेटघाट केही त भएन है दाइको, के छ?
छैन एकाडेमीमा होइन।
हजुर हो, एकाडेमीमा उहाँ आउनु भएको थियो, धेरै सञ्चारकर्मीले अन्तर्वार्ता पनि लिन खोज्नु भएको थियो, हुन त उहाँले पछि दिनुहुन्छ होला पक्कै पनि सम्पूर्णलाई, तर चाहिँ त्यहाँ बोल्नु भएन भन्ने धेरैको गुनासो पनि थियो दाइ।
अब 24 गते आउनु लागिसक्यो, विराज भट्ट र समीर भट्ट बाहिर किन ननिस्किया होइन, त्यो चाहिँ मलाई अचम्म लागिरहेको छ कि।
एकैचोटि आउनु नि हो कि बाउ छोराको एकदम?
अब आइदिए हुन्थ्यो, किनभने सबले कुरिरहेछ नि त होइन।
हो हो
विराज भट्टको बाउ छोरो नै सँगै इन्टरभ्यूमा आओस् भनेर सबले प्रतीक्षा गरिरहेछ, तर उनीहरू किन लुकिरहेछन् होइन, के कारणले लुकिरहेछन् त्यो बुझ्न सकिरहेछन्। आउनुपर्छ, किनभने अब 7 गते भनेपछि त आइ नै सक्यो नि।
एकदमै छिटो आयो।
हुन त फेरि होइन छक्का पन्जा टिम नै आएको छैन है फेरि। अब मलाई अचम्म लागिरहेछ योपालि।
छक्का पन्जाले गीतहरू।
बरु ज्वाइँ साहबको जितु नेपाल धेरै ठाउँमा पुगिरहनु भएको छ होइन, जितु नेपाल चाहिँ एकदम खटिरहेछ, तर छक्का पन्जा 5 टिम र बाह्र गाउँ टिम चाहिँ किन बाहिर आइरहेको छैन म बुझ्न सकिरहेन
ओहो, ब्रान्ड भएर हो कि दाइ? अन्त पहिला पनि अब त्यही अनुसारको छक्का पन्जाको कुरा गर्नुपर्दा एउटा चाहिँ
होइन। तर टाइम बाँकी छ, 7 गते भनेपछि अब लास्ट हप्तामा आउने होला मलाई जहाँसम्म लाग्छ। आउनुपर्छ, किनभने चल्नुपर्छ। छक्का पन्जा भनेको होइन नेपाली फिल्ममा इतिहास कोर्ने फिल्म हो होइन, यस्तो फिल्म चल्नुपर्छ। छक्का पन्जालाई ढाल्नलाई होइन धेरैले खोजिरहेको छन् फेरि, किनभने नेपाली फिल्म इन्डस्ट्रीलाई नै सिद्ध्याउने पारामा होइन, किन जुन फिल्म चल्छ त्यसलाई ढाल्न पायो भने त सिद्धियो नि। जस्तै पहिला एउटा के अरे हाम्रो विकास आचार्यको कुन फिल्म रहेछ, नाइ नभन्नु ल, लास्ट सिरिज अलिकति चलेन नि त, त्यसपछि त्यो नाइ नभन्नु लको कुरै आउनु छोड्यो नि त।
नै हो हो
छक्का पन्जा नै एउटा चल्दैन भने एउटा छक्का पन्जाको ब्रान्ड नै सिद्धियो। त्यो हिसाबले होइन छक्का पन्जा जस्तो फिल्म पनि चल्नुपर्छ, किनभने होइन दिपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा भनेको होइन एकदम नेपाली फिल्मलाई माया गरेर यत्रो वर्षदेखि यही क्षेत्रमा लागिरहेको, नेपालमा केही गरौँ भनेर बसिरहेका मान्छेहरू हो क्या, उहाँहरूको फिल्म पनि चल्नुपर्छ, तर उहाँहरू पनि पब्लिसिटीमा आउनुपर्छ। तर होइन, अस्ति मैले भनेँ नि, त्यो अस्ति रिलिज भएको गीत त्यो ब्रेकअप सङ भन्ने, त्यसले हजारवटा इन्टरभ्यू बराबरको काम गरिदियो, टेलर 10वटा टेलर बराबरको काम गरिदियो, 20वटा टिजर बराबरको काम गरिदियो क्या, अर्को 100वटा गीत बराबरको काम नि त्यो एउटै गीतले गरिदियो क्या।
हो प्रचार
मलाई माग्ने बुढाको पर्फर्मेन्स एकदमै दामी लाग्यो।
जस्तो चाहिँ समीक्षाले बनाएको जुन ऊ छ त्योमा पनि मिलियनका मिलियन गएको छ, जुन चाहिँ नायकलाई पनि टार्गेट गरिएको छ होइन, पलजीलाई पनि त्यो दाइ होइन।
होइन, पललाई टार्गेट गराएँ होला मान्छेले आफू आफै भनिरहेको होइन, समीक्षाले बनाएकै त्यही टुक्रामा मैले पनि बनाएको छु हिजो,
हो हो हो।
भेट्न जाँदैछु, मेरो पनि लाखौँ लाखले हेरिरहेको छन् होइन। मैले किनभने मेरो टिकटक आइडी अहिले फ्रिज छ, किनभने महिनौसम्म मैले खोल्दै खोलिनँ, त्यो कारणले फ्रिज भए आइडीमा पनि लाखौँ भ्युज गयो भनेपछि त होइन फेरि टिकटकमा आउँछु कि जस्तो लागिरहेछ।
जस्तो मुखले भन्न नसकेका कुराहरू गीत मार्फत चाहिँ व्यक्त गर्न मिल्ने हुँदा यो धेरैले
होइन यो बारेमा मैले अस्ति एउटा इन्टरभ्यूमा भनिसकेँ, जस्तै त्यसो शब्द भन्न त अलिकति समीक्षा अधिकारीले बनाएको
के
तँलाई संसारकै कोही केटीले
मनै नपर
मनै नपर, अनि मलाई अनेक थरी भन्ने के अरे
अनेक
मुखमा किरै
म
किरै
परेको।
त्यो भनेको छ होइन। पल शाहले समीक्षा अधिकारीको बारेमा कहीँ कतै के बोले मलाई चाहिँ थाहा छैन, चाहे अन the camera चाहे अफ the camera. त्यही भएर समीक्षाले पललाई भने भन्नु त्यो गलत हो। त्यसमा हिजो मैले 4वटा बनाएँ, मैले चाहिँ को केटीलाई भने त त्यसमा घरको बुढीलाई भने कि गर्लफ्रेन्डहरूलाई भने कि कसलाई भने त, त्यो त सस्पेन्स। समीक्षा अधिकारीले गीत बनाएर त्यो के अरे टिकटक बनाएर होइन छक्का पन्जा युनिटलाई सहयोग गरे हो त्यो एउटा कलाकारको हिसाबले होइन, त्यसको लागि त समीक्षाजीलाई धन्यवाद दिनुपर्छ छक्का पन्जा टिमले।
जस्तो यो चाहिँ गीतहरू आइरहँदा चाहिँ धेरैले चाहिँ आफूले व्यक्त गर्न नसकेका कुरा, मुखमा भन्न नसकेका कुरा गीत मार्फत झटारो हानेर जुन होइन सराप्ने पात्र।
त्यो सराप्नीवाला यो कन्सेप्ट चाहिँ मलाई दामी लाग्यो क्या।
हजुर
बाबुल गिरीले कहाँबाट यो सोचेछ यो शब्दहरू होइन, शब्द सङ्गीत उसकै हो, स्वर पनि उसकै हो। अझ मलाई त होइन दिपाश्रीले आफैले गाउनु भएको छ नि, केदार घिमिरेलाई नै गाउनु लाउनु पर्ने कि माग्नेबाट अझ मजा आउँथ्यो।
दिपाश्री त हाई
हुन त बाबुल गिरीले राम्रो गाएको छ, अझ केदार घिमिरेले गाए अझ सुनमा सुगन्ध हुन्थ्यो। अर्को एउटा भर्सन केदार घिमिरेलाई गाउन लगाए नि हुन्छ छक्का पन्जा टिमले, बरु लास्टमा फिल्ममा हालिदिने कि
जस्तो दाइलाई म अर्को क्वेसन सोध्न चाहेँ, जस्तो पल शाहको चाहिँ करियर ओह्रालो लाग्यो भन्ने पनि धेरैले गरिरहेका छन्। जस्तो पछिल्लो समय एउटा चलचित्रबाट पनि उहाँ चाहिँ के कारणले हो जस उहाँ त्यो चलचित्रबाट बाहिरिनु भएको छ र अर्को कलाकार चाहिँ भित्रिनु भएको छ चलचित्र कल्लीबाट।
कल्ली कल्ली।
हजुर हजुर
त्यो बारेमा नि मैले अस्तिको इन्टरभ्यूमा भनिसकेँ होइन।
हजुर
मैले बुझेअनुसार चाहिँ होइन पल शाह कल्लीबाट आउट भएको छैन।
हजुर।
जस्तै सौगात मल्लको फोटो राख्ने साथ पल शाह आउट भनेर आयो नि त। अस्ति अर्पण थापाको पनि आइसक्यो त अर्को एउटा पोस्टर, बुद्धि तामाङको आइसक्यो।
बुद्धि तामाङको आयो
अनि मैले पल शाहसँग नै बुझ्दा चाहिँ होइन उसले कल्ली छोडेको छैन।
ए भनेपछि यो चाहिँ
यो यतिकै त्यो पल शाहलाई त्यो गिराउन खोज्ने मान्छेहरूको एउटा नाटक हो। अब पछि भविष्यमा सुटिङ हुँदाखेरि अब टाइम मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ होइन, तर किरण नेपाली प्रोड्युसर अथवा पल शाहलाई यो कुरा सोध्नुपर्छ क्या। बिचमा कस्तो हावासम्म फैलाइदियो, 7जना हिरोइनलाई अफर गराएर पल शाहसँग खेल्नलाई 7जना हिरोइनले खेल्दिनँ भनेर, त्यो हिरोइन को हो त भन्नु पर्दैन मिडियाले।
हो नि, हो
अनि त्यो एकदम यो गलत कुरा हो होइन। त्यो त्यही न्युज आएपछि मैले होइन सबैसँग बुझाएको थिएँ, बुझ्दाखेरि होइन कल्लीबाट आजको अहिलेको मितिसम्म पनि होइन पल शाह आउट भएको छैन। अब पछि अब सुटिङ हुँदाखेरि के हुन्छ मलाई थाहा छैन, तर आजको मितिसम्ममा पल शाह आउट भएको छैन। पल शाह फिल्म खेल्यो भन्दैमा सौगात मल्ल चाहिँ आउनु नआउने हो र, बुद्धि तामाङ आउनु नआउने हो र, अर्पण थापा आउनु नआउने हो र? एउटा फिल्ममा त सयौँ कलाकार हुन्छ नि, हिरो होला, भिलेन होला, नायिका होला होइन, यो बाउ आमाको रोल होला, बच्चाको रोल होला। अनि कोही मान्छेको पोस्टर निकाला, किरण नेपालीले निकाला छ पल शाह आउट भन्नु त भएन नि त।
होइन, जनतामा त त्यो पर्यो नि त दाइ, पटक पटक समाचारहरू आयो।
अनि पऱ्यो भन्दा नि पारिदियो, पारिदियो हो, सही हो, पारिदियो। किनभने होइन पल शाहका दुश्मनहरू एकदमै सल्पलाइरहेछन् क्या, पल शाहकै साथीभाइ सर्कलहरू होइन।
होइन किन हो सर यो पल शाहका दुश्मनहरू चाहिँ किन यसरी सल गरिरहनु भएको
एउटा म जिन्दगी अहिलेसम्म नभने एउटा कुरो भन्छु है त, अहिले एउटा रामायण चलिरहेको थियो नि, मैले रामायणलाई धेरै सपोर्ट गरिरहेको नि हो नि होइन, हो होइन गरिरहेको थिएँ।
हस् पहिला हो हो त।
अनि जस्तै त्यो इन्टरभ्यूहरू मैले फेसबुकमा सेयर गरेको थिएँ कि मैले फेसबुकमा सेयर गरेँ, एउटामा होइन, दुईवटामा होइन, तिनवटामा होइन, 10वटामा होइन, 20वटामा होइन, होइन जतिमा सेयर गरेँ नि त्यहाँ एउटा केटीले खालि होइन यो मान्छे गफाडी हो, यसको कुरा नपत्ता है भनेर हान्ने कि कमेन्ट। मैले चिनेको मान्छे, तिमीहरूले पनि चिन्छौ।
ए अँ
ऊ चाहिँ पल शाह फ्यान क्लबको एउटा मेम्बर हो क्या, एउटा टप मेम्बर।
ए
उसको के भन्छ त्यो फेसबुकमा राख्नेलाई के भन्छ त, एउटा कभर फोटो भयो, एउटा के अरे प्रोफाइल पिक्चर, प्रोफाइल पिक्चरमा त्यो केटी र पल शाहको फोटो छ।
अँ।
अनि सबले रामायण फ्लप भनेर आउँथ्यो, जयकिशन बस्नेत मात्र त्यो मान्छे थियो, होइन रामायण हिट भइरहेको छ भनेर म दिइरहन्थेँ नि त। अनि म त्यो फेसबुकमा पनि सेयर गरेर आउँथेँ कि इन्टरभ्यू, चाहे तिम्रोमा आओस्, चाहे तिम्रोमा आओस्, चाहे मेरैमा मोबाइल टिभीमा आओस्, त्यो मैले फेसबुकमा सेयर गरेर आउँथेँ। जुन ठाउँमा सेयर गरेँ होइन, खालि त्यो केटी होइन यो मान्छे गफाडी हो, यसले हावा बोलिरहेछ भनेर कमेन्ट गर्ने, मैले त्यसलाई ब्लक हानिदिएँ कि। तिमीहरूले पनि पहिला पहिला पल शाह पहिला दमौलीमा जेल पर्दाखेरि इन्टरभ्यू ल्याएको छु क्विन्समा, क्विन्स किचन छ नि माथिको, त्यो केटी भने मतलब होइन पल शाहको भित्रबाटै होइन उसको साथी सर्कल होइन, पहिला ऊ फस्ने बेलामा नि त उसकै 6जना साथीहरू थिए नजिकका होइन, 6-7 जना, र अहिले पनि होइन नजाने त्यो पारामा के।
ए अँ हो,
अनि जस्तै मैले रामायण हिट भनिरहेको छु भने होइन यो मान्छे गफाडी हो, यसले हावामा बोल्छ भनेर उसले उसकै फ्यान क्लबको मेम्बरले त्यो भन्छ भनेपछि होइन त्यो के हो त अब। अनि मैले त्यो केटीलाई मैले ब्लक हानिदिएँ कि। अनि यस्तो चिज भइरहेको छ क्या पल शाहलाई। अनि त्यसपछि होइन उसको दुश्मनहरू पल शाहले सोच्ला होइन मेरो त कोही पनि दुश्मन छैन, म त एकदम ठिक छु भन्ने सोचिरहेको होला उसले होइन, उसको वरिपरि नै धेरै दुश्मनहरू छ क्या।
वरिपरि नै दुश्मन छ।
जुन त्यो 7जना नायिकाहरूले खेल्न मानेन भनेर जसले न्युज निकालेको थियो नि, त्यो मान्छेहरूलाई मैले होइन पल शाहको एकदमै नजिकै मान्छेसँग मैले देखाएको छु 3 दिन अगाडि।
हो, को रहेछ?
अब किन नाम खोलिदिउँ तिनीहरूको होइन, जस्तै उसकै अब फ्यान क्लबको मान्छे प्रोफाइलमा पल शाहसँगको फोटो राखेको छ, लाइक कमेन्ट भ्यू बढी पाउनको लागि, अनि पल शाहलाई के अरे पछाडिबाट खेदो भनिरहेको छन् क्या। जसले 7जना नायिकाले पल शाहसँग खेल्न मानेन, को 7जना, ल मेरो अगाडि नाम ल्याओस् त, ल म मान्छु त्यो मान्छेलाई, ल कसले खेल्न मान्दैन पल शाहसँग। पल शाहले एउटा उच्च अदालतबाट सफाइ पाएको मान्छेलाई खालि बलात्कारी बलात्कारी भनेर खेद्नु पनि जायज होइन नि त, त्यो भनेर त अदालतकै अपमान होइन र। अनि 7जना नायिका को त अब गन त नायिका को छ? साम्राज्ञीले खेल्न मानेन, स्वस्तिमा खड्का, को छ अरू?
आँचल शर्मा,
आँचल सर।
आँचल शर्मा, वर्षा राउत, वर्षा शिवाकोटी, को को छ अरू?
पूजा शर्मा,
पूजा शर्मा त भर्खर रामायण आइरहेछ नि। अब त्यही कल्लीको कुरा नि बेनिसा हमाल र पल शाहको त फोटो सेसनै भइसकेको थियो, उसले खेल्न नमाने भन्ने कुरो भएन। भनेपछि को हो त अब? मल्लिका महत, सुन्तली कान्छी, को छ? सृष्टि श्रेष्ठ, मनकुमारी, मनमाया, धनकुमारी, को को चाहिँ छ नायिका? केकी अधिकारी, सबै यो हावा न्युज क्या।
हावा हुन् त्यसो भए यो न्युज।
अब पल शाहलाई डाउन गरेर पल शाहलाई जसरी हुन्छ यो देशबाट लहट्ने भन्ने प्लानिङ हो क्या। नेपालमा के गर्छु भन्ने मान्छेलाई यहाँ लहट्न खोजिन्छ क्या।
त्यसो भए पल शाहसँग फिल्म खेल्नलाई जो पनि नायिकाहरू तयार छन् है,
रेडी छ, रेडी छ। मेरो विचारमा चाहिँ कसैले
टाउको टेकेर आउँछन्।
टाउकैले ठेकेर आउँछ नि नआउनु होइन, आफ्नो एउटा रेस्पेक्ट हुन्छ, आफ्नो एउटा ओहदा हुन्छ होइन। तर पल शाह यो मान्छे बलात्कारी हो, योसम्म हामी फिल्म खेल्दैनौँ भनेर चाहिँ होइन कुनै नायिकाले भने जस्तो मलाई लाग्दैन। यदि भन्यो भने मेरो अगाडि होइन जो जो मिडियाले त्यो हालेको छ, जो जो व्यक्तिले त्यो हालेको छ होइन, मेरो अगाडि आएर प्रमाण देखाइदियोस् होइन, मेरो काठमाडौँको घर जग्गा त्यसको नाम लेखेर दिन्छु। यो सब गलत कुरो हो क्या।
फ्रीमा।
फ्रीमा लेखेर दिन्छु। यो हिरोइनले खेल्न यो 7जना हिरोइन यो भनेर मलाई 7जनाको नेम लिस्ट दियोस्, म त्यो 7जना नायिकाहरूलाई सोध्छु हो त भनेर उनीहरूलाई हो भनिदियो भने होइन मेरो काठमाडौँको सबै सिधी सम्पत्ति त्यसको नाममा लेखेर दिन्छु। अनि त्यो सबै पल शाहलाई डाउन गराउने खेल हो क्या। रामायणलाई चल्दा चल्दै एउटा कुरो अहिले जापानमा पल शाह जापान पुगिरहेछ, जापानमा नि त्यहाँको भिडहरू हामीले सामाजिक सञ्जालमा देखिरहेछौँ।
क्रेज त बवाल रहेछ नि दाइ जापानमा।
खेर छ नि। नेपालमा त के गर्छ भने होइन नन स्टप फिल्म गयो फिल्म गयो, पत्ता साफ, जुङ्गा मिलेन, दारी मिलेन, कपाल मिलेन भन्दा भन्दै होइन दिउँसोलाई यो राति हो राति हो सबले भन्दैछ, ए राति नै हो कि भन्ने पर्छ कि मान्छेलाई। त्यस्तो बनाएर रामायणलाई जबरजस्ती फ्लप बनाइदियो हो कि। जसरी पहिला मेरो बद्री बहादुरलाई गराइएको थियो सेम केस रामायणलाई भयो कि।
त्यसरी पत्ता साफ पार्न खोजियो।
खोजियो, अहिले पनि खोजिरहेछन्।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सबलाई नमस्ते। अब अन्तिममा भन्न चाहन्छु, अहिले छक्का पन्जाको गीतबाट हामीले इन्टरभ्यू सुरु गरेका थियौँ। त्यो ब्रेकअप सङ चाहिँ साँच्ची नै मनमा छोयो होइन, एकदमै त्यो सरापे नि एकदम मजा लाग्यो। सरापे त मान्छेलाई अलिकति झोर लाग्छ नि त, तर सरापे नि कति मजाले सरापे जस्तो लाग्ने होइन। अहिले टिकटक खोल्नै हुन्न, खालि त्यही गीत आउँछ, रिलहरू हेर्नै हुन्न, खालि त्यही गीत आउँछ।
दाइको गर्लफ्रेन्डहरूले पनि यसरी सरापै होला है, बनायो होला नि टिकटकहरू।
इन्स्टाग्राम यो चारवटा बनाएको छ।